पर्ने गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साइको दादा, भन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
होइन, हाम्रा मामाहरू के हुनु भयो भनेको? ठुल मामाले त बिहे गर्नु भएन भएन ल। ए सानो मामा, हजुरले त बिहे गरेको भए हुन्थ्यो नि, अलिअलि उमेर त बाँकी छ नि।
ल्वामी बाजे, ल्वामी बाजे भन्छन् मलाई। मैले आफैले बिहे गरेँ भने मेरो काममा अप्ठ्यारो आउँदैन भान्जी, हजुरको कृपाले।
सुन्यो भने त भान्जी, यो ल्याङको कुरो जहिले यस्तै रडिस कुरो गर्छ कि बिहेको कुरो गरेको, अनि घरको काममा पनि माको मार्दैन हो।
घरको काम त खासै हजुर पनि त गर्नुहुन्न नि दाइ।
हाम्रो मामाहरूको ताल देखेर मलाई अचम्म लाग्छ भने दुवैजना उस्तै उस्ता बसेका छन्। दिनभरि खायो डुल्यो, यता गयो उता गयो, मोज गर्यो, रमाइलो गर्यो। ल अहिले त ठिक छ अरे, होइन बुढेसकालमा कसले सहारा दिन्छ भने?
भान्जीले दिने हो नि, कि त माइजूको दिनु पर्यो के रे?
ए मामा, अहिले आएर यस्तो कुरा गर्ने तपाईँ?
मैले मेरो लागि भनेको होइन हो भान्जी, मैले त यो लम्फुको लागि कुरा गरेको क्या त। होइन, यो ल्याङको लागि कहीँ कतै एकल महिला भेटिँदैन हो।
ल्वामी बाजे, ल्वामी बाजे भन्छन् मलाई। ल्वामी बाजेले अर्का बिहा गराउँछ, आफ्नो बिहा गराउँदैन दाइ। आफ्नो दारी फुलेर सेतै भइसक्यो, आफै गर्नु नि बिहे।
हाम्रो मामाहरूको चाला।
यो तालले त विकास हुँदै हुन्न ल।
किन नहुने, जति भने पनि हुन्छ। अब पनि हामी महिला हौँ भनेर घरभित्र मात्रै बसिरहने हो भने हामी महिलालाई कानुनले यति धेरै अधिकार दिएछ, यो अधिकार त त्यसै कुहिएर गइहाल्छ नि। त्यसमाथि पनि यो सृष्टि धान्न र सुन्दर समाज निर्माण गर्नको लागि स्वयं प्रकृतिले नै हामीलाई धेरै जिम्मेवारी दिएर पठाएको छ, बुझ्यौ?
हुन त हो दिदी, तर पनि मन चाहिँ डराउँदो रहेछ।
ल हेर, किन डराउनु पर्यो? तिमीलाई त्यस्तो केही साह्रो गाह्रो पर्यो भने मेरो एकजना दाइ हुनुहुन्छ त्यहाँ, म उहाँलाई भनिदिन्छु, उहाँले मद्दत गरिहाल्नुहुन्छ। तिमी अझै डराए चाहिँ लाग्छ मलाई।
छैन दिदी, म डराएकी छैन। म प्रहरी सहायक निरीक्षक भएँ भने न्यायपूर्ण ढङ्गबाट कार्य गर्न सक्छु कि सक्दिनँ होला भनेर सोचिराखेकी नि।
ल, किन नसक्नु? तिमीले नजानेका कुराहरू सबै तालिममा सिकाउँछन्। तालिम लिँदै गएपछि आत्मविश्वास बढ्दै जान्छ अनि सफल पनि भइन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिदी, तपाईँले मेरो आँखा खोलिदिनु भयो। नत्र त म पढाइ सकाएर विदेशतिर जाने सोचमा पो थिएँ। अब त म मर्रै पनि जान्न विदेश। यो शरीरमा एक थोपा रगत रहन्जेल नेपाल आमाकै लागि काम गर्ने हो।
तिमीलाई अग्रिम बधाई तथा शुभकामना मेरो।
हस् दिदी, धन्यवाद। अहिले जान्छु है।
ल ल जाऊ ल।
हस् हस्।
दुख्न त दुखेन नि तपाईँलाई? ल उठ्नुहोस् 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 उठ्नुहोस्।
जानी जानी हाम फालेको हाम फालेकै मिलेन।
ए अबदेखि हाम फाल्दाखेरि चाहिँ मजाले हाम मिलाएर हाम फाल्नु होला है त।
हस्।
भो त अब।
होइन, यो आउँदै गरेको ल हाम्रै गाउँको पहिलाको सचिव त हो त। ल हेर, मलाई देख्दा सुद्धा रुमालले मुख छोप्न पर्ने गरी मर्या मान्छे नामको वृद्ध भत्ता यिनीहरूले यो तालले त विकास हुँदै हुँदैन ल।
नमस्कार गुरुङ दाइ।
हजुर नमस्कार बाबु, ल बस्नुहोस्।
हुन्छ हस्। खोइ त घरमा एक्लै हुनुहुन्छ त?
भाउजू माइती गएको थिए, भान्जी थियो उता गाउँतिर यसो डुल्नु गएको छ। अनि कति दिनको बिदा लिएर आउनुभयो त सचिवज्यू?
2 दिन बसिन्छ। आज बिहिबार भइहाल्यो, आइतबार आफिस पुग्नु पाइन्छ। 2 दिन छुट्टी लियो भन्नु पर्यो। ए अनि साँच्चै गुरुङ दाइ, तपाईँ विदेश बसेर आउनुभएको होइन?
हो नि, साथीभाइहरूको लाइलाइमा लागेर विदेश लागिहालेँ। कम्ती दुःख पाएँ त मैले विदेशमा। पढे लेखेको र सिप भएको मान्छेलाई विदेशमा जेनतेन सजिलो रहेछ। हामी जस्तो नपढेको केही नजानेकोलाई चाहिँ यो विदेश भनेको नर्कै बराबर जस्तो रहेछ बाबु।
तपाईँ आफ्नै देशमा आइसक्नुभयो, आफ्नै देशमा केही व्यवसाय गर्ने विचार त छ होला नि गुरुङ दाइ?
विचार त छ, तर यो गाउँमा के गर्दा ठिक होला सचिवज्यू?
तपाईँहरू जस्तो युवालाई धेरै अवसरहरू छ कृषिमा, माछा पालन, बाख्रा पालन, विभिन्न पशु के अरे बाख्रा पालन, धेरै अवसरहरू छ।
ल ल, आउनुभयो, एकदम खुसी लाग्यो। त्यो कता कता मैले गाविस सचिवहरूले यो वृद्ध भत्ता हिनामिना गरेको मैले सुनेको थिएँ। कतै बाबुले त त्यस्तो गर्नुभएको छैन?
हाम्रो काम भनेको सेवाग्राहीलाई सेवा दिने हो। सरकारले दिएको तलबले हामी पर्याप्तमा हामी पुगिरहेका छौँ। त्यस्तो गर्नै पर्दैन नि गुरुङ दाइ।
दादा।
कस्तो खत्तम मान्छे रहेछ भने उहाँ मान्छे कस्तो आनन्दको सपना देखेर बसिरहेको थियो, बिचैमा बिउजाइदिएर। यो मान्छेको त नियतै ठिक छैन यार, सिधै मान्छे पियानो खोज्छ। उहाँ आफ्नो गाउँको भए भरको बाटो पिच भइरहेको सपना देखाएको थिएँ, बिचैमै बिउजाइदिएर।
दादा पनि सपनामा बाटो बनेन भनेर यत्रो चिन्ता लिनुपर्छ।
अनि के अन्त नि, विपनामा त हाम्रो गाउँको बाटो पनि अत्तो पत्तै छैन त, यही सपना हेरेर भयो नि चित्त बुझाउँ भनेर नि।
दादा म त तपाईँलाई एउटा कुरा भनौँ कि भनेर आएको।
ल भन्न त भन्, के कुरा हो भन्।
भन्न त मन लाग्छ तर अलिअलि लाज लाग्छ।
उस्तै मान्छेले हो नि तँलाई पड्काइसक्थ्यो नि अहिले। के भन्न आउखुरुको भन्।
अहिले आएर नि दादा सोना छैन, मलाई कस्तो मन पर्नु थालिसक्यो।
अँ गर भन्दै त जा, I love you, I miss you, I kiss you भन्दै जा।
I love you, I kiss you, अनि अर्को के पो भन्नु,
अँ अँ I miss you, म तिमीलाई माया गर्छु भन्दै।
I miss. अनि त्यो सोनाले त हामीलाई पढाएकै थिएन, मिसै होइन नि।
तँलाई नपढाए के भयो त, अरूलाई पढाउँछ होला नि त, मिस बन्छ होला, पढिरहेको मान्छे, जा गर भन्दै जा।
हस् दादा,
जा
हस्।
जा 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 जा।
तिमीलाई एउटा कुरा भनौँ कि भनेर।
के कुरा हो भन्न त।
भन्न त हुन्थ्यो तर अलिअलि लाज लाग्छ।
ए त्यसो भए नभन्, म गएँ।
ए भन्छु भन्छु।
अनि के हो भन्न त।
सोना आई, सोना आई
बौलास कि क्या हो, आइरहेको छु त।
दादाले त कस्तो मिलाएर भन्नुहुन्थ्यो, सोनालाई मन पराउँछु भनेर अङ्ग्रेजीमा सिकाएर भन्नुभएको थियो, मलाई त आउँदै आएन।
ए त्यसो भए जान त सोधेर आइज, फेरि छिट्टो आइज नि।
तिमी यहीँ बसिरहन्छौ,
अँ तैँले के भन्छस् भनेर यहाँ बसिरहेको छु, जा सोधेर आइज, फेरि मलाई बोर हुन्छ नि, आइहाल्छु त्यही।
बोर हुन्छ पो भन्छ। हस्, म सोधेर आउँछु है।
ल ल ल छिटो आइज है।
हस्।
भो त अब।
5 दुना 10, 5 दुना 10, 10को 0 हातमा 1, मिलो। 16 एकान 16, 16 दुना 8, कहाँ यो मिल्दै मिल्दैन नि। 16 दुना 8 भने कसरी हुन्छ? 16 एकान 16, 16 दुना 32 हुनु पर्ने, 16 दुना 8 भन्ने कसले निकाले हिसाब यो?
ला होइन, यो दादालाई त झन् झन् पो बिरामले च्यापे जस्तो छ त अङ्कल।
त्यही त, पहिले यो मान्छे त यति राम्रो मान्छे, अहिले के भयो कुन्नी, एक्लै फतफताइरहेको छ।
त्यही त, पहिला पहिला हामीलाई पढ्न लेख्न सिकाउने मान्छे कक्षामा दोस्रा तेस्रा हुन कहिल्यै जान्नु भएन, जहिल्यै फर्स्ट। अब पढ्नलाई विदेश गएको मान्छे नपुग्दो के नै थियो र?
त्यो त हो, तर के गर्नु, दैवलाई रमिता हेर्न मन लागेपछि हामी मान्छेको केही लाग्दैन।
म त यो देशको पुरै विकास गर्ने हो, यस्तो विकास गर्छु म, यो देशको पुरै विकास गर्ने हो म। हाम्रो यो देशका सबैजना मिलेर हात देशलाई बिगारे के, उसले पाए नि बिगारेको छ, उसले पाए नि बिगारेको छ, बनाउँछु भनेको छ बिगारेको छ। हाम्रो यो देशका सबै नेताहरूको नियतै ठिक छैन, सिधै देश बिगार्न खोज्छन्। म पुरै देश विकास गरेर देखाउँछु ल।
ल हेर्नुहोस् त अङ्कल, अहिले त भएभरका सबैलाई गाली पो गर्नु थाल्नुभयो त।
अहिले चाहिँ ठिक भनेछ है यसले। मलाई पनि यसै गरी चाहिँ गाली गर्नु मन लाग्छ। युवाहरूलाई रोजगार नदिने अनि विदेश जान बाध्य बनाउने, अनि उनीहरूकै आसेपासे झोले चम्चेहरूलाई चाहिँ जागिर दिने। त्यही देखेर बिरतिएर हिँड्न थालेको मान्छे अहिले त झन् भुइँचलोले।
के गर्नु त अङ्कल, जे हुनु भइहाल्यो, अब चाहिँ के गर्ने होला त? अब यसरी बरालिएर हिँड्न थालेपछि कहाँ जान्छन्, के खान्छन्, जिन्दगी त बर्बादै हुने भयो नि। तपाईँले चाहिँ केही चाहिँ सोच्नु पर्यो है अङ्कल दादाको बारेमा। अब यो गाउँको सबैलाई अब आफ्नै चिन्ता मात्रै छ, आफ्नै बारेमा सोच्दा ठिक्क।
ठिक छ, म सक्दो प्रयास गर्छु, म पछि सम्झाउँछु उसलाई। प्रयास गर्छु त भने, तर के प्रयास गर्नु, उपचार गर्ने पैसा छैन, मैले भनेर निको हुँदैन। आफू पनि विदेश गएर चाहिँ दुःख पाएर आएको, तर के गर्नु, तैपनि कुरा चाहिँ गर्नु पर्ला।
हो अब भने हुने होला देशको विकास, अब हुन्छ देशको विकास।
होइन हौ भाइ, कसरी हुन्छ हौ गाउँको विकास?
तिमीहरू दलालका खलकलाई के मतलब? हजुरबाउको सम्पत्ति छैछ, गाउँमा भएभरका बुद्धि नभएका केटाहरूको पैसा लुट्यौ तिमीहरूले।
ए कसलाई लुट्यो भनेपछि? कसले लुट्यो गाउँको केटाहरूको पैसा?
हो तिमीहरू दलालका खलकले लुट्यौ।
कसलाई दलाल भनिस् तैँले?
तिमी दलाल हो, तिम्रो दाजु र तिमी भएर यी गाउँका केटाहरूलाई यही देशमा केही गरे हुन्छ भन्नुपर्ने ठाउँमा विदेश पठाएर यो देशलाई लुटेका छौ तिमीहरूले।
ए दलाल कसलाई भनेको भन् त? तैँले भन्नु खोजेको के?
हात नहाल, हात नहाली कुरा गर।
तैँले भन्नु खोजेको के? ओए तैँले भन्नु खोजेको के?
हात नहाल भने सुन्नुहोस्, हात नहाल भने
हात हाल्छु तैँले के हेर्छस्?
राम्रोसँग सुत, निन्द्रा पुगेपछि अनि उठेर आएर मसँग कुरा गर्नुपर्छ है। ल सुत। नाका टुप्पा रिस र नारीमा बल भए मान्छे पनि म जस्तालाई भन्छ ए के गर्न सक्छ अरे मलाई त पड्काइदिने हो। म राम्रालाई राम्रो, नराम्रोलाई नराम्रो, कसले के गर्छ ल हामी पनि हेरौँ।
के हो भाइ, एक्लै बरबराइ हिँडिरहेको छ त, के हो?
खास केही पनि भएको छैन।
हजुर
तपाईँ सचिव होइन भने
हजुर, सचिव हो।
अब
हामी जस्तै युवालाई यो देशमा बसेर पैसो कमाउन गाह्रो भयो सचिवज्यू, हेर्नुहोस् होइन। तपाईँहरू जस्ता कर्मचारीसँग यसो तालमेल गरेर पैसो कमाउनु पर्ने भयो।
हामीसँग तालमेल गरेर कसरी आउँछ पैसा?
मान्छे नाउँमा वृद्ध भत्ता आउँदो रहेछ, मिलाउन मिल्ने रहेछ नि त। तपाईँ र म मिलेर यसो पेट भर्ने काम गर्नु पर्यो के?
चुप लाग्नुहोस् तपाईँ, यस्तो नचाहिने कुरो गर्ने हो।
के थाहा त, समाचारमा लेखेको कुरो समाचारमा सुनेको कुरो भने हो।
मिलायो होला कसैले, एउटालाई खायो भन्दैमा सबैलाई खायो भने मिल्छ?
के थाहा त, आफू त सोझो मान्छे, सबै उस्तै होला पो भन्ठानी त।
भो त अब।
भए कि हुन्छ, नभए हुँदैन, मलाई के थाहा।
कस्तो डेन्जर सपना देखेको दिउँसै। ओ 12 बजिसकेछ।
भो त अब।
यसरी बरालेर हुँदैन भाइ। अब यो उमेरमा अब तिमीले अब कपाल सपाल चट्ट काट्नु पर्यो, दाढी साडी चट्ट मिलाएर अब केही न केही व्यवसाय गर्नु पर्यो।
अनि यो दारी कपालै मिलाएर व्यवसाय थाल्न पर्छ र के? मलाई यो गाउँको विकास गर्न मन नभए हो, यो देशको विकास गर्न मन नभए हो, मलाई धनी बन्न मन नलागे हो र? मलाई मेरो मनदेखि नै भन्यो भने यो देशैको पुरै राम्रो विकास गर्न मन छ कि। अब हुँदैन मैले भने ल हिँड्नुहोस् ल, ए जति कुरा गरे नि यस्तै हो।
यतै पो आइरहेको रहेछ। अब चाहिँ भन्छु, अब मलाई आएको छ भन्नलाई। अब चाहिँ भन्छु।
ल ल भन् छिटो, मलाई हतार भइसक्यो यहाँ हात गल्यो।
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
ल लागि बसोस्, लाज छिटो छिटो भन्ने।
भनौँ, you are very ugly, you are not ख्याप्याक्कै, I don't you like, I hate you, म तिमीलाई माया गर्छु।
अँ ए हो, त मलाई माया गर्छस्? ल ल माया गर्छस् होइन?
दादालाई पनि भनेको I love you.
ल त मलाई मन परा, ल मेरो काम चाहिँ बढाइदिस्।
पोहोरको तिहारको भाइ टिकामा टिका लाउँदा नुहाएको, त्यहाँदेखि नुहाएकै थिएन। तातो तातो चिसो चिसो पो हुँदो रहेछ। यसलाई त म त के के गर्न मन लागेको छ।
ए गोफले त निथ्रुक्कै भिजेर आएको छ त, के भयो?
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
भन् छिटो, के को लाल लाने भनेको?
सोनालाई अङ्ग्रेजीमा माया गर्छु भनेको पानीले पो नुहाइदियो मलाई त।
नुहाइदिन्छ तँलाई सोनाले, तैँले के भनिस् अनि त्यहाँबाट पानी खनाइदिएको यो एक बाल्टिन पानीले नुहाइदिए पो भन्दै आउँछ। के भनिस् कुरुक्क भन् त यहाँ,
होइन है गोफले, एकदम हतार गरेर हिँडेछस् त, कता हिँड्छौ?
उहाँ दादालाई भेट्न हिँडेको नि, मैले सोनालाई के भन्नुपर्छ भनेर सोध्नलाई।
त्यति सोध्नुलाई पनि दादालाई भेट्नु पर्ने तैँले। I don't like you, I hate you भन्नुपर्छ क्या तैँले, कुरा बुझिस्? ल गोफले जा,
हस्,
अब भने मजा आउने भयो। के के भन्दो रहेछ हेरौँ न हामी पनि। ल बाबा, यति धेरै पनि दुःख नगरौँ, खेर गएको जिन्दगीमा।
के भन् भनेर पठाएको थिएँ मैले तँलाई?
दादाले भन्नुभएको कुरो त मैले भन्नै बिर्सेँ। अनि बाबु राजाले भनेको कुरो भनेको पानी पो खनाइदियो मलाई।
त्यही भएर बाबु राजाले भनेको कुरो भनेको सोनाले त पुरै भिजाइदियो।
त्यो बाबु राजाको त नियतै ठिक छैन, सिधै मान्छे बिहान खोज्छ।
ल हेर त, आफू यहाँ घरमा एक्लै, यी यसरी यिनी एक्लै, कुरा मिलाइदिने मान्छे नभएपछि पनि साह्रै अप्ठ्यारो पर्दो रहेछ है। गएर लै बाजेलाई भन्नु पर्ला।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब,